In today's lesson म आज तिमीहरूलाई सिकाउँछु कसरी झ्याउ लागेको बेला पढ्ने भनेर। कसरी पढ्ने त झ्याउ लागेको बेला? I'm gonna show you right now. मलाई अहिले झ्याउ लागिरह अनि म पढ्न गइरहेको छु। मलाई नेपालीमा बिहानको 6 बजीदेखि पढिरहेको छु अनि मेरो अझै बाँकी छ। 366वटा वर्ड मिनिङ हुन्छ हाम्रो। मैले 212वटा सकाएँ। अब बाँकीको रेस्ट वर्ड मिनिङ पढ्न मलाई झ्याउ लाग्यो। अब के गर्ने? अब म देखाउँछु कसरी पढ्ने भनेर झ्याउ लागेको बेला। बुक हुन्छ यो, खोल्ने बुक अनि पढ्न थाल्ने। अब म पढ्न थाल्छु। Take notes. हामीहरू कहाँ थियौँ? घर जगडा सकेको थियो हाम्रो। अब चिकित्सा विज्ञान, let's study it. व्याधि, शारीरिक रोग, व्यथा, वेदना। व्याधि भनेको शारीरिक रोग, व्यथा, वेदना। टन्सिल भइरहेको कि मलाई तातो पानी पियादाखेरि। बट या, झ्याउ लागेको बेला होस्, मोटिभेटेड होस्, खुसी लागेको होस्, रिसाइरहेको बेला होस्, केही गर्ने लाइक मन्डेन फिल भइरहेको होस्, बालै लागेन, बुक खोल्ने, पढ्ने। As like simple as it sounds, it is 2 times much more effective than it sounds. So yeah, पढ्नु। व्याधि भने वेदना, शारीरिक रोग, अनि त्यसपछि व्यथा नै हो। पार्श्व प्रभाव, सँगसँगै आउने असर। भूस्वर्ग, पृथ्वीमा रहेको सुन्दर ठाउँ। भूस्वर्ग भनेको पृथ्वीमा रहेको सुन्दर ठाउँ। अधिकारपूर्वक नगरिएको, आधिकारिक नभएको, अधिकारपूर्वक नरहेको। व्याधि भनेको व्यथा, वेदना, शारीरिक रोग। अजरस भनेको अथाह धेरै। अजरस भनेको अथाह धेरै। अजरस भने मलाई नि झ्याउ लागेको थियो पढ्नको लागि यो वर्ड मिनिङहरू। त्यसरी म पढ्छु, रेकर्ड गर्छु, हजुरहरूलाई देखाउँछु झ्याउ लागेको बेला कसरी पढ्ने अनि how to complete it then. एउटा मेन्टालिटी चाहिँ के राख्नुपर्छ भन्दाखेरि जब कसैलाई झ्याउ लाग्छ, जब मलाई झ्याउ लाग्छ तब म अझै पढ्छु। Think that in your advantage, because when you are feeling bored, that's when most of your competition slip up, but you shouldn't, because you wanna be the best and you have to work like the best. So yeah, do it. शमन भने शान्त पार्ने काम। अजरस। प्राच्य भनेको प्राचीन, पहिलेको, पुरातन। हानि वा घात पुर्याउने।
होमियोप्याथिक भनेको वैकल्पिक चिकित्सा पद्धति। होमियोप्याथिक भनेको चाहिँ वैकल्पिक चिकित्सा पद्धति, वैकल्पिक चिकित्सा पद्धति। प्राच्य भनेको प्राचीन, पहिलेको, पुरातन। अजरस भनेको अथाह धेरै। अजरस भनेको अथाह धेरै। अझ दुईटा कुरा थाहा पाएँ मैले। एउटा व्याधि भनेको रोग मात्र होइन, त्यो भनेको व्यथा र वेदना नि हो। अजरस भनेको चाहिँ अथाह अनि धेरै। अजरस भनेको अथाह र धेरै। अजरस भने। सञ्जीवनी भने प्रसिद्ध अमृत जस्तै क्षमता भएको बुटी विशेष। प्रादुर्भाव भनेको कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव। होमियोप्याथिक भनेको चाहिँ चिकित्सा पद्धतिको वैकल्पिक। होमियोप्याथिक पद्धति भनेको चाहिँ चिकित्साको वैकल्पिक पद्धति। एलोप्याथिक भनेको चाहिँ पाश्चात्य चिकित्सा पद्धति। समृद्धि भनेको चाहिँ उन्नति वा सम्पन्न हुनको भाव। आयुर्वेद भनेको चाहिँ प्राचीन चिकित्सा पद्धति। आयुर्वेद भनेको प्राचीन चिकित्सा पद्धति। शल्य चिकित्सा भनेको चाहिँ चिरफार पद्धति गर्ने उपचार। शल्य भनेको चाहिँ चिरफार गर्ने हो। होमियोप्याथिक भनेको चाहिँ त्यसको अल्टरनेटिभ। आयुर्वेदिक भनेको त्यो अर्ग्यानिक पहिलादेखि चलिआएको। शल्य कि शल्य भनेको चाहिँ त्यो चिरफार गर्ने। अनि त्यसपछि एलोप्याथिक भनेको चाहिँ पार्श्व के के थियो त्यहाँ, पाश्चात्य चिकित्सा पद्धति अहिलेको। निर्मूलीकरण भनेको चाहिँ निर्मूल पार्ने काम। निर्मूलीकरण भनेको चाहिँ निर्मूल पार्ने काम र निदान। निर्मूलीकरण भनेको चाहिँ निर्मूल पार्ने काम तथा निदान। निदान। सदृश भनेको उस्तै देखिने, एकै नासको। सदृश भनेको एकै नासको। वैद भनेको आयुर्वेद चिकित्सा विधिको ज्ञात कविराज। वैद भनेको चाहिँ कविराज। वैद भनेको चाहिँ कविराज, आयुर्वेद चिकित्सा विधिको ज्ञाता। वैद भनेको चाहिँ त्यो आयुर्वेद चिकित्सा रच्ने मान्छे, कविराज वैद भने। स्नायविक रोग भनेको स्नायु सम्बन्धितको रोग। ओके। आयुर्विज्ञान भनेको आयु सम्बन्धित विज्ञान। अत्युक्ति भनेको बढाइ चढाइ गरिने वर्णन वा कथन। अत्युक्ति भनेको धेरै याप गर्ने, बढाइ चढाइ गरिने वर्णन वा कथन। बढाइ चढाइ गरिने वर्णन वा कथन। निषेध भनेको रोक लगाउने वा प्रतिबन्ध लगाएको। अत्युक्ति भनेको चाहिने भन्दा धेरै गर्ने। त्रिदोष भनेको त वात, पित्त र कफसँग सम्बन्धित रोग। त्रिदोष भनेको चाहिँ वात, पित्त र कफ सम्बन्धित रोग। त्रिदोष भनेको चाहिँ तिनवटा सम्बन्धित रोग, वात, पित्त र कफ सम्बन्धित रोग। वैकल्पिक भनेको विकल्पमा आउने। हक्कर भनेको विज्ञापन गर्दै सामान बेच्ने मानिस। हक्कर भनेको चाहिँ हक्कर। अधीरता भनेको त्यो धैर्य नभएको, अस्थिर। अधीरता भनेको धैर्य नभएको, अस्थिर। आधाबधिक भनेको खरिएको। So guys, Like this, I've completed word meaning in 10 minutes. 10 freaking minutes. What's your excuse? Seriously, like, what's your excuse? We lie to ourselves, and that's like the biggest, what we call disadvantage that a man can have. So झ्याउ लाग्थ्यो भन्दैमा त्यो नपढ्ने होइन कि जस्तो फिलिङ भयो नि, you have to stay in discipline. You know the fact that motivation is like bullshit. Discipline makes a person successful, right? But still you don't do it. Why don't you do it? Because आफूले गरेको काम बापत एक्सपेक्टेसन सेट गर्ने हो। If you're not working enough, then set low expectations. That's just like the moral of this video. If you want to like get 4 GPA, if you want to like improve in every aspects of your life, then you have to work like the best. If you want to be the best, then you have to work like the best. So the moral of this video is set goals and expectations as per your work. Thank you.